दर्शकहरू नमस्कार। कार्यक्रम विशेषमा आज पनि यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ एस बाबु। हामी अहिले सान फ्रान्सिस्को क्यालिफोर्नियाबाट बोलिरहेका छौँ। यति बेला यहाँको समयअनुसार साँझको 7 बजेर लगभग लगभग 47-48 मिनट गइसकेको छ भने नेपालको समयअनुसार बिहानीको 8 बजेर 33 मिनट गइसकेको छ। सम्पूर्ण दर्शकहरूलाई हामी हार्दिक स्वागत गर्छौँ र कार्यक्रमको सुरुवातमा तपाईँले एउटा मिठो आवाज सुनिसक्नुभयो। यो आवाज सुन्ने बित्तिकै थाहा पाइसक्नु भएको छ र मान्छे पनि देखिसक्नुभयो। आजको विशेषमा हामी मनोरञ्जन क्षेत्रका एक व्यक्तित्वको साथमा उपस्थित भएका छौँ। खास गरी सङ्गीत क्षेत्र भन्नुपर्छ, अझ सङ्गीत क्षेत्रका एक व्यक्तित्वको साथमा उपस्थित भएका छौँ। अत्यन्तै सुमधुर, अझ भनौँ सरल भाषामा मिठो स्वरकी धनी निक्की कार्की आज हाम्रो साथमा हुनुहुन्छ। निक्की कार्कीको परिचय यदि यहाँहरूले चिन्नुहुन्छ भने यहाँहरूलाई राम्रोसँग थाहा छ। नेपाली सङ्गीत क्षेत्रमा एउटा अत्यन्तै चर्चित नाम। यस अर्थमा उनले आफ्नो गीत त थोरै गाएकी छिन्, तर अहिलेको प्रविधिको प्रयोग गर्दै अर्थात् युट्युबमा उनले पुराना पुराना अत्यन्तै राम्रा गीतहरू, क्लासिकल गीतहरू गाएर आफूलाई आफ्नो फ्यानहरूले, अझ निक्कीको फ्यानहरूले निक्कीलाई युट्युब क्विन पनि भन्ने गर्नुहुन्छ। हजुर, म पनि युट्युब क्विन भन्न रुचाउँछु निक्कीलाई, किनभने युट्युबमा त्यति राम्रा गीतहरू निक्कीको छ। सानै उमेर भए पनि धेरै ठुलो उपलब्धि छ। त्यसैले पनि हामी सबैले निक्कीलाई धेरै माया गर्छौँ र नेपाली सङ्गीतको लागि भोलिका दिनमा निक्कीबाट हामीले धेरै अपेक्षा र आशा गरेका छौँ। आजको विशेष कार्यक्रममा मसँग निक्की हुनुहुन्छ। निक्कीलाई म हार्दिक स्वागत गर्छु।
Thank you.
Thank you so much Nikki, यति मिठो गीत सुनाउनु भयो कार्यक्रमको सुरुवातमा।
हजुर, thank you so much, मलाई पनि बोलाइदिन्छु यो कार्यक्रममा।
How are you?
I'm good, how are you?
I'm fine, thank you.
That's good.
अनि के हुँदैछ हिजो आज?
हिजो आज यस्तै अब काम हुँदैछ, कलेज हुँदैछ, नयाँ प्रोजेक्टहरू गरिँदैछ, यस्तै छ, चल्दैछ।
भनेपछि व्यस्त हुनुहुन्छ कलेजमा, आफ्नो काममा, अनि गीत सङ्गीतको लागि चाहिँ कतिको समय दिन पाइराख्नु भएको छ?
हजुर, गीत सङ्गीतलाई टाइम त म दिइ नै राखेको छु होइन। अब पहिला चाहिँ अझै बढी नै टाइम दिने गर्थेँ, किनकि कोर्सहरू त्यति अब गाह्रो कोर्सहरू, अब फुल टाइम कोर्सहरू लिएको थिइनँ मैले, त्यस कारणले चाहिँ धेरै नै कभरहरू चाहिँ निकालिरहेको थिएँ। तर अब अहिले चाहिँ अलि कलेजमै चाहिँ धेरै टाइम बिताएको कारणले गर्दा चाहिँ त्यति राम्ररी चाहिँ भने जस्तो खोजेको जस्तो टाइम चाहिँ दिन पाएको छुइनँ, तर गरिरहेको छु।
अवश्य पनि अब एउटा समय हुन्छ होइन सबै कुराको, र यहाँले आफ्नो अध्ययनलाई बढी समय दिइराख्नु भएको छ र सँगसँगै गीत सङ्गीतलाई पनि लाँदै हुनुहुन्छ।
हजुर
अलिकति टफ हो हुन त, पढ्ने मान्छेले धेरै बहाना बनाउँछन् होइन, मेरो पढाइ छ भनेपछि अरू केही गर्नु पर्दैन भने जस्तो हुन्छ, तर तपाईँले कमसेकम आफ्नो कभरहरू निकाल्दै हुनुहुन्छ।
हजुर हो, हजुर
रिसेन्टली अहिले पनि युट्युबमा एउटा हालसालै अपलोड गर्नुभएको थियो होइन एउटा कभर गीत,
हजुर हजुर, माया त माया हो भन्ने मैले भर्खरै कभर गरेको थिएँ।
अहिले एकछिनपछि सुनाउनुपर्छ त्यो गीत हामीलाई पनि।
हजुर, भइहाल्छ नि।
एनिवे, अनि आफ्नो प्रोजेक्टमा यहाँले आफ्नै गीतमा चाहिँ सफलता पाइसक्नु भएको छ होइन, दुईटा गीत चाहिँ डुएट र एउटा सोलो गीत गाउनु भएको छ होइन,
हजुर हजुर, तिन, हजुर, दुईवटा गीत। हजुर हजुर
डुएट र एउटा सोलो। भनेपछि सोलो गीतले चाहिँ it's FM music अवार्डमा विजय बन्यो र यहाँलाई धेरै शुभकामना पनि आयो होइन, बधाई पनि आयो।
हजुर, thank you. हजुर,
तपाईँलाई फेरि एकपटक बधाई छ त्यो गीतको लागि, किनभने तपाईँ यहाँ हुनुहुन्छ, अमेरिका हुनुहुन्छ होइन, तर नेपालमा तपाईँका गीतहरू रुचाइए, धेरै श्रोताहरूले मन पराउनु भयो, विभिन्न रेडियो स्टेसनमा बजे, टेलिभिजनहरूमा बज्यो होइन।
हस्, thank you so much, thank you.
तपाईँले केही गर्नु भएन, कुनै किसिमले आफ्नो हिसाबले कसैलाई सोर्स फोर्स लगाउनु भएन, तैपनि उत्कृष्ट गीत बन्यो।
हजुर,
अनि त्यो क्षण चाहिँ तपाईँले जब थाहा पाउनु भयो नि तपाईँको गीत यसरी हिट्स एफएममा चाहिँ फर्स्ट भयो भन्दाखेरि कस्तो लाग्यो?
खास गरी मलाई चाहिँ यो नोमिनेट भएको पनि थाहा थिएन होइन। अब भनौँ न, मैले त्यति फेसबुकहरू त्यति अब चलाइरहेको हुँदिनँ, भयो भने पनि यसो कहिलेकाहीँ मेसेन्जर मात्रै हो होइन, अब मेसेज गर्नलाई। अनि यहाँ बस्ने नै एउटा दिदीले चाहिँ मलाई चाहिँ तिम्रो गीत त के अरे नोमिनेट भएको रहेछ यस्तो यस्तो भनेर भन्छ। अनि एकछिन त पत्याएर पनि लागेन कि, अब हुन्छ नि कतिले के के भनिरहेको हुन्छ होइन। अनि ए हो र केमा भने क्या मैले फेरि, अनि के अरे हिट्स एफएममा चाहिँ तिम्रो गीत यस्तो यस्तो भएको रहेछ भनेर भन्छु। अनि साथमा चाहिँ मैले 4-5वटा गीत देखेँ इन्दिरा जोशीको, अनि अरू 3जना सिङ्गरको, अनि मेरो गीत उठेको रहेछ बेस्ट फिमेल पर्फर्मेन्समा। अनि त्यसपछि उहाँले चाहिँ मलाई हिट्स एफएमले चाहिँ हालेको फोटो पठाइछ, जहाँ चाहिँ सबै गीतहरू जुन जुन चाहिँ नोमिनेट भएको। अनि त्यो हेरेपछि ए बा मेरो गीत पो उठेको रहेछ भन्ने भयो मलाई होइन। अब त्यति न्युजहरूमा पनि मैले फेसबुकै चलाउँदिनँ थिएँ, त्यसैले मलाई थाहा नै भएन होइन। अनि त्यसपछि अनि त्यति भनिसकेपछि मैले त्यो चाहिँ अझै पनि के अरे पब्लिकली चाहिँ मैले हालिनँ, किनकि म अझै पनि स्योर थिइनँ, किनकि हुन्छ नि अब के हो कस्तो हो, फेरि अब अचेल अब के के फेक भने जस्तो आएकोले गर्दाखेरि चाहिँ फेरि मैले स्योर नभएसम्म चाहिँ हालिनँ। अनि त्यसपछि धेरैजनाले चाहिँ मेरो पेजमा चाहिँ म्यासेज गर्न थालेछ, तिम्रो गीत यस्तो यस्तो भएको रहेछ, पत्रिकामा पनि आएको थियो होइन, नोमिनेट भएको रहेछ भनेर भन्थ्यो। अनि मैले बुझ्न चाहेँ कि यो नोमिनेट चाहिँ कसरी हुँदो रहेछ भनेर होइन। अब मेरो त फर्स्ट गीत अब निकालेको अब नोमिनेट भयो अरे भन्दा त ए बा अब भएछ कसरी चाहिँ, अब के रहेछ, के के चाहिँ अब हुनुपर्दो रहेछ भन्ने मलाई फिल भयो। अनि पछि मैले त्यो बुझ्न पनि खोजेँ, तर त्यति मैले भनौँ न एन्सरहरू त्यति पाइनँ। अनि त्यसपछि अब गीत चाहिँ अनि जुन दिन चाहिँ त्यो अब अनाउन्स गरेको होइन, जितेको, त्यो पनि त्यो दिन हुँदैछ भनेर मलाई थाहा थिएन क्या। फेरि नोमिनेट भयो, त्यसपछि मैले चाहिँ मेरो नोमिनेट भयो भनेर फेसबुकमा हालेँ। अब कुन दिन चाहिँ त्यसको अब एन्सर आउने हो भनेर चाहिँ मलाई थाहा थिएन, फाइनल अब आउने हो भनेर। अनि त्यसपछि फाइनल भइसकेपछि चाहिँ पत्रिकामा पनि छापिएछ। अनि पत्रिकामा चाहिँ अनि नेपालको मेरो रिलेटिभ्सहरूले चाहिँ फोटो खिचेर पठाइसकेको थियो, ए तिम्रो गीत।
अनि बल्ल पत्यार लाग्यो।
अनि बल्ल मलाई थाहा भयो कि ए मैले जितेकै रहेछु, यस्तरी हुँदो रहेछ भनेर।
भनेपछि यो दुईटा कुरा यसमा मैले देखेँ। एउटा त It's FM जो उहाँहरूले अवार्ड गर्नुहुन्छ होइन, अत्यन्तै पुरानो अवार्ड हो है, उहाँहरूको विश्वसनीयता यसले झन् साबित गर्यो।
हजुर। हजुर
कुनै किसिमको सोर्स होस् होइन, कुनै किसिमको जुरीसँग कसैसँग कन्ट्याक्ट नहुँदा नहुँदै सृजनालाई उहाँहरूले चाहिँ जुन सम्मान दिनुभयो उहाँहरूलाई पनि हामीले एप्रिसिएट गर्नुपर्छ होइन, त्यो फेयर भयो भन्ने।
हजुर, त्यही त, एक्ज्याक्टली। हजुर हजुर, हो, एकदमै एकदम।
अर्को कुरा तपाईँको गीत उत्कृष्ट रहेछ, त्यसैले पनि त्यो ठाउँमा
हजुर, होला पनि अब।
पहिलो सोलो गीत गाउनुभयो, त्यति सफलता मिल्यो होइन त।
हजुर हजुर
अलिकति सुन्ने कि त्यो गीत धेरै धेरै मैले देखिरहेको छु, हेर्नुहोस् न लाइभमा अहिले 587 जनाले हामीलाई हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई सुन्न मन लागिसक्यो।
हजुर।
तपाईँको आवाज जुन सुरुवातमा तपाईँले सुनाउनु भयो त्यसमै कति फ्यानहरूले वाह वाह निकी तपाईँको भोइस भनेर प्रशंसा गरिराख्नु भएको छ।
वाह, thank you so much सबैजनालाई है।
त्यो अवार्ड विनिङ गीतको अलिकति भए पनि सुनाउन त।
हजुर, भइहाल्छ नि। यो गीत चाहिँ अब एक वर्ष अगाडि रिलिज भएको होइन, युट्युबमा पनि हजुरले हेर्न सकिन्छ, जेट उडाउँछु घुइँ घुइँ। र यसको सङ्गीतकार शिखर सन्तोष र हाम्रो डिरेक्टर भिडियो डाइरेक्सन चाहिँ प्रसन्न पौडेल र नेपालमै यो चाहिँ अब एडिटहरू भएको र यहाँ भिडियो भएको थोरै हो।
वाह, हुन त यो गीत तपाईँले लेख्नु भएको होइन, तर कता कता तपाईँको लाइफसँग मिलेको हो कि के हो?
हजुर है, त्यही मिलेकै त्यस्तै लागेर नै मैले यो गीत चाहिँ म गाउँछु भनेर नै गाएको हो खास गरी। अब भनौँ न, अब अमेरिकामा छु, विदेशमा छु होइन, विदेशमा बसेर पनि नेपाली नै गीत गाइरहेको छु होइन। अब जेट उडाउँछु घुइँ घुइँ भुल्दिनँ नेपाली भुइँ, आकाशमै पुगेर पनि नेपाली चाहिँ धरती चाहिँ म भुल्दिनँ भन्ने एउटा।
सपनाको आकाशमा पुगेर पनि होइन, ठाउँमा पुगेर पनि प्रतीकात्मक शब्दहरू राखिएको छ, तर पनि यथार्थ चाहिँ यहाँको जीवनसँग मात्रै नभइकन धेरै नेपालीहरू जो हामी विदेशमा छौँ होइन, हामीले कसरी नेपालको भूमिलाई भुल्न सक्छौँ र सबैको जीवनसँग मेल खान्छ भनौँ।
हजुर, एक्ज्याक्टली। हजुर हजुर हो,
अझै यति राम्रो गीत, thank you again यो सुनाउनु भयो।
हजुर हो। Thank you so much.
र अलिकति अब इतिहासतिर हिस्ट्रीतिर जाउँ न। अब यहाँको सङ्गीतको सुरुवात हुन त सानै उमेर छ, अझै धेरै उमेर भएको छैन।
हजुर,
कहिलेदेखि यहाँलाई चाहिँ गीत सङ्गीतप्रति रुचि लागेर याद छ कहिलेदेखि सुरु गर्नुभयो?
मैले चाहिँ खास गरी अब गीत गाउने भनेर त अब मलाई थाहा थिएन होइन। 3 क्लासमा थिएँ म। अनि 3 क्लासमा हुँदाखेरि चाहिँ सिनामङ्गल ब्रुकफिल्डमा पढ्थेँ म त्यतिखेर, र एउटा सर होइसिन्थ्यो अनि म्युजिक टिचर भनौँ न। अनि एक दिन चाहिँ अब नेपालमा त पेरेन्ट्स डे हुन्छ नि त, एभ्री इयर हुन्छ होइन। अनि म 3मा थिएँ त्यतिखेर, सानै थिएँ, अब गीत गाउने भनेर 3मा हजुर।
3मा।
अनि त्यसपछि सरले चाहिँ अब सबैजनालाई चाहिँ अब कोचिङ क्लास हुन्छ नि अब दिइरहेको थियो क्या, सिङ्गिङ क्लास दिइरहेको थियो। अनि हामी यत्तिकै हार्मोनियममा सारेगम पधनिसा भनेर रियाज गर्थ्यौँ। अनि त्यो बेलामा सरलाई चाहिँ मेरो स्वर राम्रो लागेछ। अनि त्यसपछि चाहिँ सरले चाहिँ तिमीले चाहिँ अब गीत गाउनुपर्छ पेरेन्ट्स डेमा भनेर मलाई अनि 2-3 जना अरू साथीभाइहरूलाई चाहिँ राखिसक्यो। अनि मैले फर्स्ट मेरो पेरेन्ट्स डेमा चाहिँ मैले गीत गाएँ। मैले के अरे फुलको आँखामा फुलै संसार गाएको थिएँ होइन। अनि त्यो बेला मैले फर्स्ट मेरो स्टेज पर्फर्म गरिसकेपछि चाहिँ अब त्यसपछि चाहिँ भनौँ न म अब जहिले पनि मै नै भएँ कि गाउनलाई स्कुलमा चाहिँ मैले त्यहाँ गाएँ। अनि त्यसपछि एभ्री इयर पेरेन्ट्स डेमा गाउन थालेँ, त्यसरी नै सुरु भयो गीत गाउन चाहिँ।
वाह, भनेपछि 3 क्लासमा हुँदाखेरि नै त्यो सरलाई पनि सल्युट छ होइन?
हजुर, 3मा। हजुर हो।
अलराइट, सरले पक्कै पनि हेर्दै हुनुहुन्छ अथवा हेर्नुहुन्छ पछि यो अपलोड भइसकेपछि, अहिले त लाइभ हो।
हजुर, त्यस्तै सरले नै अब चान्स नदिइसकेको भए त मलाई थाहा हुँदैन थियो होला कि म गाउँथेँ भनेर होइन। त्यो सरको ठुलो हात छ यहाँ।
अब अलिकति जस्तो यहाँ अमेरिका आउनुभएको लामो समय भइसक्यो होइन, मैले यो प्रसङ्ग यस अर्थमा जोडेको हो कि अमेरिका आइसकेपछि जुन युट्युबमा यहाँले अपलोड गर्न थाल्नुभयो होइन, यहाँको युट्युब च्यानल हेर्ने हो भने प्राय जसो गरी पुराना पुराना गीतहरू, क्लासिकल गीतहरूलाई यहाँले चाहिँ कभर गर्नुभएको छ होइन।
हजुर हजुर।
अमेरिका आइसकेपछि मान्छेलाई अलिकति यहीँको इङ्ग्लिस गीतहरू गाउन मन लाग्ने अथवा रक गीतहरू, पप गीतहरू गाउन मन लाग्ने हुन्छ नि, तर यहाँले चाहिँ किन त्यो क्लासिकल, त्यो पुराना गीतहरूलाई चाहिँ समातिराख्नुभयो, त्यही गीतहरूको कभर चाहिँ किन गाउनुहुन्छ?
जस्तै मैले अब सरले सुरु गरिसक्यो होइन, मलाई चाहिँ अब तिमीले गीत गाउनुपर्छ भनेर। अनि फर्स्ट गीत पनि फुलको आँखामा भयो, अब त्यस्तो रक पप त गीत भएन नि त यो होइन, अब अलिकति साधारण टाइपको भयो। त्यसपछि नेक्स्टमा मैले फुले फुलको मौसम तिमीलाई गाएँ होइन। अब त्यस्तै क्या सुरुदेखि नै अब 3 क्लास भनेको त अब सानै उमेर भयो होइन, त्यो बेलादेखि नै अब अलिकति क्लासिकल टाइपको नेपाली पुराना गीतहरू गाउँदै गएकोले त्यो भयो। त्यसपछि मैले फेरि अनि कविता वाचनतिर पनि लागेँ म होइन। के अरे उपत्यका व्यापी प्रोग्राम हुन्थ्यो रातो बङ्गला स्कुलमा चाहिँ, छन्दबद्ध कविता वाचन। अब कविता पनि अब छन्दबद्ध नै भएपछि त क्लासिकलै भइहाल्यो होइन। त्यसपछि कविता गाएँ, अनि त्यस कविता वाचन गरेँ। अनि त्यसपछि चाहिँ अनि मैले अनि अब यस्तै नै गीत गाइरहेकोले गर्दाखेरि चाहिँ अब मलाई चाहिँ अब राख्नुपर्छ सिङ्गिङ कम्पिटिसनमा, अब सिङ्गिङमा उसमा सिक्न हाल्नुपर्छ भनेर चाहिँ मैले अनि क्लासिकल सिक्न थालेँ। हाम्रो सङ्गीता राणा प्रधान भन्ने म्यामसँग चाहिँ मैले लिन थालेँ। अनि त्यसपछि त्यही क्लासिकल मात्रै गाएँ। म्यामले यस्तो, म्यामको यति मिठो स्वर थियो, यति राम्रो गाइसिन्थ्यो होइन। अनि त्यो चाहिँ मलाई म्यामलाई देख्दाखेरि चाहिँ मलाई म्याम जस्तो मलाई स्वर चाहिँ आउनु भनौँ न, मलाई चाहिँ त्यस्तो बनाउन मन छ भन्ने चाहिँ मेरो एउटा गोल थियो क्या। अब त्यस्तो मिठो गाउने, आँखा चिम्लेर सुन्दाखेरि पनि वाह कस्तो अब पुरा आनन्द आउने क्या। I wish चाहिँ मेरो स्वर चाहिँ त्यस्तो भएको भए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। त्यसपछि चाहिँ अनि म्यामले पनि अब क्लासिकलै सिकाइसिन्थ्यो। 2 इयर्स मैले क्लासिकल नेपालमा सिकेँ। अनि त्यसपछि यहाँ आएर पनि मैले स्कुलमा आएर हाई स्कुलमा पनि मैले 2 इयर्स चाहिँ क्वायर सिकेँ। त्यसमा पनि त्यस्तो रक पप अब त्यस्तो थिएन। अब त्यस कारणले गर्दाखेरि चाहिँ अब क्लासिकलतिर नै ध्यान भयो सानैदेखि लागेकोले चाहिँ। अब अरू गीतहरू पनि गाउँछु होइन, अब पप रक गीतहरू पनि गाउँछु, तर अब रुचि चाहिँ भर्सक अब क्लासिकल पुराना गीतहरूतिर नै जान्छ, आफै हुँदो रहेछ।
यही कुरालाई, यही प्रश्नलाई, तपाईँको उत्तरलाई मैले आधार मानेर अर्को प्रश्न गर्नेछु, तर त्यसबिचमा मैले यहाँ देख्न सक्छु लगभग लगभग 800 जना साथीहरूले लाइभ हेरिराख्नु भएको छ अहिले।
हजुर। वाउ।
अनि यसबिचमा हाम्रो अघि शिखर सन्तोषको नाम हामीले लिएका थियौँ, म्युजिसियन होइन, तपाईँको गीतको, उहाँले पनि हामीलाई लाइभ हेर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
शिखरजीलाई पनि धेरै धेरै बधाई छ होइन, यहाँको गीतले सफलता पाएको छ र यहाँले थुप्रै राम्रो राम्रो कम्पोजिसनहरू दिनुभएको छ म्युजिक इन्डस्ट्रीको लागि, उहाँलाई पनि हामीले बिर्सन सकिँदैन।
हजुर। हजुर, हो, मेरो दुइटै गीत नै उहाँसँग मैले गरेको हो, फर्स्टमा पनि यो पनि।
स्योर। अनि अब मैले त्यही क्लासिकलको कुरा गरौँ न, अब त्यो त्यसरी क्लासिकल धार लिएर तपाईँ आउनुभयो, अहिले अमेरिकामा हुनुहुन्छ, तपाईँलाई लागेन कुनै समयमा मैले यो धार नलिकन अलिकति डिफ्रेन्ट धार लिएको भए आज म रक पपहरू बढी गाउँथेँ भनेर, अथवा तपाईँ सेटिस्फाई हुनुहुन्छ?
म यसमै भनौँ न सेटिस्फाइड भन्नाले अब त्यस्तो सेटिस्फाइड अब गर्दैछु होइन। अब त्यस्तो म अब पुरा म राम्रो भइसकेँ भनेर त मैले सोचेको छुइनँ, अलिअलि गर्दैछु। तर यस्तो गरायो हुन्थ्यो भन्ने चाहिँ छैन, किनकि गीत भन्नाले अब म जस्तो पनि गीत गाइरहेको हुन्छु, अब रुचि चाहिँ क्लासिकलमा भन्ने हो। अब मलाई कसैले तिमी यो गीत गाऊ, अब पप टाइपको गीत छ भन्यो भने म त्यो पनि गाउन रेडी नै छु होइन।
स्योर।
अब तर अब मेनली फोकस चाहिँ त्यसमा गर्न मन लाग्छ भन्ने कुरा हो।
भनिन्छ नि त्यो क्लासिकल गाउनेले अरू गीत पनि गाउन सक्छ, तर अरूले चाहिँ क्लासिकल गाउन सक्दैन, यो जान्नुपर्छ, धेरै गाह्रो हुन्छ भनेर।
हजुर, क्लासिकल गाउन सक्दैन भनेर। हजुर।
त्यसैले पनि तपाईँको गीतहरू मिठो छन् होइन, त्यो सबैले मन पराउनुहुन्छ, कारण सानो उमेरमा धेरै मेहनत गर्नुभएको छ। यति धेरै क्लासिकल कुराहरू गरियो, एउटा कुनै पुरानो गीत सुनाउनुहुन्छ हामीलाई यति बेला तपाईँले कभर गर्नुभएको?
मैले कभर गरेको मलाई एकदमै राम्रो लाग्ने चाहिँ।
नेपालको सङ्गीत इतिहासको एकजना धरोहर अरुणा लामाको गीत होइन, यति मिठो गरेर गाउनुभयो।
हजुर, Thank you.
Well, फेरि कुराकानीलाई अगाडि बढाउँ, कन्टिन्युटी दिउँ। 3 क्लासदेखि सिङ्गिङ सुरु गर्नुभयो भन्नुभयो, आजसम्म यहाँले गाउँदै हुनुहुन्छ, यहाँले टुरमा जानुहुन्छ, अस्ट्रेलिया जानुभयो, युएसको विभिन्न ठाउँमा पर्फर्म गर्नुहुन्छ होइन, सानै हुनुहुन्छ।
हजुर
अलिकति फ्यामिलीको कुरा गरौँ न, हजुरको फ्यामिलीले चाहिँ हजुरलाई कस्तो किसिमको सपोर्ट छ?
हजुर
ड्याडी मम्मी दुवैबाट सपोर्ट छ या ड्याडीबाट मात्रै छ या मम्मीबाट मात्रै छ? यसो हेर्दाखेरि त उहाँहरूले पुरा सपोर्ट गर्नुहुन्छ जस्तो लाग्यो, किनभने तपाईँ एक्लै जानुहुन्छ होइन कन्सर्टहरूमा पर्फर्म गर्नको लागि।
हजुर।
तैपनि त्यो 3 क्लासपछि ड्याड ममको इन्करेजमेन्ट र तपाईँलाई उहाँहरूको कस्तो किसिमको आशीर्वाद प्राप्त भयो?
सानो अब मम्मी बाबा पनि एकदम म्युजिकमा चाहिँ एकदमै हुन्छ नि, मैले गाउन सुरु गरेदेखि चाहिँ अब सबैजनाले चाहिँ निकीले कस्तो राम्रो अब गाउँछ होइन यताउता भनेपछि मम्मी बाबाहरू पनि एकदम मक्ख हुने, मभन्दा पनि अझ बढी अब एक्साइटमेन्ट क्या हुन्छ नि। अनि अब कति प्रोग्रामहरूमा मैले चाहिँ अब मैले के गरी अब मैले चाहिँ जान खोजिनँ बा मेरो मिलेन भन्ने चाहिँ सकेसम्म उल्टै बरु मैले गाली खान्छु क्या हुन्छ नि, तिमीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु पर्ने, तिमी किन जाँदैनौ होइन, अलिक बढी नै सपोर्ट भएको जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ, अलिकति ओभरवेल्म नै फिल हुन्छ क्या अब बढी बढी नै सपोर्ट भएर भने। सपोर्ट छ अब दुवैजनाबाट, अब ओभरै भइसक्यो अब चाहिँ, चाहिने भन्दा धेरै इन्करेजमेन्ट भइसक्यो।
चाहिने भन्दा धेरै इन्करेज गर्नुभयो। पक्कै पनि ब्यालेन्स उहाँहरूले बुझेरै गर्नुभएको हो, त्यो चाहिने भन्दा धेरै त छैन होला, तर त्यस कारणले आज तपाईँ यो स्थानमा हुन सफल हुनुभएको छ।
हजुर हो हो हजुर हो। जस्तै अब मैले रियाज गरिनँ भने होइन, अब धेरै त अब एभ्री डे त गर्न भ्याउँदिनँ मैले होइन, तर सकेसम्म अब गर्दाखेरि अब एकछिन 15 मिनट गऱ्यो भने पुग्दैन क्या, अब मैले गाली खान अब सुरु हुन्छ क्या हुन्छ नि, अब तैँले गरिनस् त्यस्तो हुन्छ अनि हजुर।
चाहियो स्पेसली ड्याडीतिरबाट हुन्छ कि मम्मीतिरबाट?
ड्याडी भन्दा नि मम्मीतिरबाट चाहिँ बढी नै अलि सिरियस हुन्छ।
ए भनेपछि घरमै हुनुहुन्छ।
हजुर अँ घरमै अँ एकदम।
Alright, okay. अनि निकी, अब यहाँले यस्तो धेरै फ्यान फलोइङ छ यहाँको फेसबुकमा, अब इन्स्टाग्राममा होइन, अनि यहाँको पेजमा, यहाँको युट्युबमा फ्यानहरूबाट चाहिँ कस्तो किसिमको यहाँले चाहिँ कमेन्टहरू पाउनुहुन्छ, कस्तो किसिमको सरसल्लाह पाउनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले?
हजुर। उहाँहरूले अब यस्तै म्यासेजहरू त अब आइ नै रहन्छ होइन, अब सकेसम्म आफूले पनि अब रिप्लाई गर्न खोज्छु, कमेन्टहरू त हेरि नै रहेको हुन्छु होइन, तर अब यस्तो पनि हुँदो रहेछ कि अब अलि अति पनि अति नै आउँदो रहेछ क्या, अब त्यो कसरी ह्यान्डल गर्ने भनेर हुन्छ, त्यो चाहिँ गर्न चाहिँ एकदमै गाह्रो। कतिजना चाहिँ रिसाइदिन्छ पनि होइन, अब मैले रिप्लाई गरिनँ बा अब मैले अहिले गीतहरू हालिरहेको छुइनँ होइन, अनि कतिवटा म्यासेजहरू मैले हेरेको थिएँ, अब खै गीत गाएको, खै हामीलाई फ्यानलाई बिर्सेको, फ्यानसँग कुरा नगर्ने भन्ने त्यस्तो हुन्छ होइन, र कल पनि आइरहेको हुन्छ फेसबुक थ्रु, र त्यो अब कस्तो हुँदो रहेछ भन्दा अब एकजनालाई मैले उठाएँ भने, एकजनालाई मैले रिप्लाई गरेँ भने अब अरूलाई नगरेँ भने चाहिँ अब त्यो नराम्रो हुँदो रहेछ क्या फेरि हुन्छ नि, अब त्यो मिलाउन चाहिँ एकदम अलिक गाह्रै हुँदो रहेछ।
ए भनेपछि पचासौँ हजार फ्यानहरू हुनुहुन्छ होइन, सबैको एन्सर दिएर रिप्लाई गरेर पनि त पोसिबल भएन नि त है।
हजुर हजुर।
भनेपछि साथीहरूले के बुझ्नु पर्यो भने निकी कार्कीले चाहिँ अब घमण्ड गरेको होइन।
होइन, घमण्ड त म गर्ने त बाटै छैन होइन, घमण्ड गरेको छैन, एकदम थ्याङ्कफुल छु हजुर, सबैजनाले चाहिँ यति मन पराइदिएछ होइन। तर कस्तो हुन्छ मेरो ठाउँबाट हेर्ने हो भने चाहिँ त्यो कस्तो अब गाह्रै हुँदो रहेछ क्या सबैजनालाई रिप्लाई गर्दा होइन, अब अलिक गाह्रै रहेछ।
अब एउटा साँचो एन्सर दिनु मलाई, हुन त अहिलेसम्म सबै साँचो बोलिराख्नु भएको छ।
हजुर
यो टाइममा तपाईँ स्कुल पनि जानुहुन्छ, कलेज जानुहुन्छ होइन, यो गीत सङ्गीतलाई र तपाईँको स्टडीलाई ब्यालेन्स गर्नको लागि कतिको गाह्रो हुँदो रहेछ?
हजुर।
यदि तपाईँ गीतहरू नगाउनु भएको भए, सङ्गीतमा नलाग्नु भएको भए तपाईँलाई अझै पढ्नको लागि सजिलो हुन्थ्यो अथवा ठिकै थियो, यस्तै हुन्थ्यो? दुइटै ब्यालेन्स हुन्थ्यो।
अब अहिले जस्तै मैले भनेँ नि होइन, अब कलेजमा चाहिँ अब अलिक अब एभ्री डे क्लास, बेलुका आउँछु अनि अब कभर गर्नलाई अब भनौँ न गीत गाउनलाई टाइमै छैन मेरो। जस्तो अब पहिला चाहिँ मैले अब भनौँ हप्तामा एउटा एउटा गीत हालिरहेको हुन्थेँ, किनकि म हाई स्कुलमा थिएँ अनि 12सम्म त अब 3 बजे घर आइसकेपछि त छुट्टी भयो नि त, अब रातिसम्म भयो अनि हालिराख्यो। विकेन्डमा पनि काम पनि गर्दिनँ थिएँ होइन, अनि विकेन्डमा म त्यही भएर एभ्री विक गर्थेँ। अब अहिले चाहिँ कस्तो हुन्छ उता काम पनि गर्नु पऱ्यो, यता अब कलेज पनि अब राति 9 बजे आयो, 6 बजे आयो, थाकेर आयो अनि गर्नै नभ्याउने हुँदो रहेछ क्या, अनि गाह्रो चाहिँ गाह्रै हो। त्यस कारणले पनि अहिले मैले हजुरलाई थाहा नै छ होला, 1 महिना अगाडि हालेको थिएँ, अब अहिले हालेकै छुइनँ। तर अब फेरि हजुर हजुर, तर अब अहिले चाहिँ पहिला चाहिँ एक एक हप्तामा हाल्थेँ भने अब चाहिँ मेरो गोल चाहिँ एभ्री मन्थ चाहिँ एउटा गीत हाल्ने भन्ने चाहिँ अब त्यो चाहिँ गोल छ अब अहिले चाहिँ।
तर धेरै लामो समय होइन, एक महिना अगाडि नै हाल्नु भएको थियो यहाँले। ठिक छ, तपाईँका फ्यानहरू जसमा म पनि पर्छु, हामी पर्खिन तयार छौँ, किनभने तपाईँले आफ्नो स्टडीलाई पनि साथसाथमा लानुपर्छ।
हजुर हजुर
यो टाइम भनेको अलिकति क्रुसियल टाइम नै हो होइन तपाईँको उमेरमा, त्यसले गर्दाखेरि हामी कुरेर बस्छौँ, केही छैन।
हजुर
अब म धेरै बोल्नुभन्दा पनि यति मिठो आवाज भएको निकी कार्कीको आवाज सुन्नको लागि 834 जनाले हेरिराख्नु भएको छ लाइभ। अब म धेरै बोल्यो भने फेरि मलाई गाली गर्नु होला दर्शकहरूले, त्यस कारणले म अब अलिकति कम बोल्दै फेरि निकीको एउटा गीत सुन्न मन लाग्यो। गीतभन्दा पनि अघि आउने बेलामा एउटा भजन के के गुनगुनाउँदै हुनुहुन्थ्यो, यदि त्यो सम्भव हुन्छ भने नेपालमा बिहानी बिहानी छ, हुन त भजन जतिखेर सुन्दा पनि राम्रै कुरा हो।
हजुर हजुर।
I don't know what to say, के भनौँ, स्पिचलेस छु, गुजबम्प आइरहेको छ, लाइभ हेरिराख्नु भएको छ तपाईँहरू दर्शकहरू। यो हो कार्यक्रम विशेष, सान फ्रान्सिस्को क्यालिफोर्निया अमेरिकाबाट हामी छौँ। म हुँ सन्दीप बाबु, मेरो साथमा निक्की कार्की। ओएस नेपालको लागि एस बाबु प्रोडक्सनको प्रस्तुति हो यो कार्यक्रम। र आज हामी निक्की कार्कीका सङ्गीत यात्राको कुरा गरिरहेका छौँ र उहाँको आवाज हामीले लाइभ सुनिरहेका छौँ। कुनै बनावट छैन, कुनै किसिमको स्टुडियोमा सजाइएको बनाइएको आवाज होइन, तपाईँले प्रत्यक्ष सुनिराख्नु भएको छ। र म देख्न सक्छु यहाँ कति कमेन्टहरू आइरहेको छ, सबैले एकदमै राम्रो कुराहरू लेखिराख्नु भएको छ दर्शकहरूले। यहाँलाई बधाई छ, फेरि मिठो गीत सुनाउनु भयो, अत्यन्तै खुसी लाग्यो निकी।
हजुर, thank you so much.
कुराकानीको क्रमलाई अगाडि जोडौँ। फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा बाबा, मम्मी, म जेठी छोरी अनि मेरो बहिनी छ, 5 years older than me.
कारण किनभने मैले अलि अस्ति नै एउटा म्युजिक भिडियो लन्चको बेलामा तपाईँको बहिनीसँग पनि कुरा गरेको थिएँ।
हजुर
बहिनीको पनि एउटा अफिसियल गीत आइसकेको छ।
हजुर, आइसकेको छ उसको पनि आऊ आऊ भन्ने गीत छ, सुयस अधिकारी अर्को सिङ्गर र निस्माको गीत निस्केको छ। एस बाबु प्रोडक्सनबाटै आएको गीत हो।
यो तपाईँको प्रभाव हो कि होइन, ड्याडी मम्मीको प्रभाव हो कि अथवा बहिनी आफै सानैबाट चाहिँ बहिनीलाई पनि गीत गाउन मन लागेको?
उसले गीत त गाउँदैन थियो पहिला होइन, अब उसको चाहिँ अलिकति धोद्रे स्वर थियो क्या पहिला होइन। मम्मी बाबाले चाहिँ कस्तो यसको चाहिँ बोरा च्यातेको जस्तो स्वर छ भन्छिन्थ्यो, त्यही नै भन्छ, सबैजनाले त्यही भन्छिन्थ्यो। अलिकति बोल्ड टाइपको मान्छे पनि अलिक बोल्ड टाइपको छ ऊ, गाउँदैन थियो। तर मैले रियाज गरेको बेला चाहिँ कहिलेकाहीँ आऊ चाहिँ गर्थेँ है उसले नेपालमा हुँदाखेरि। अहिले पनि गरेको बेलामा सँगसँगै गाउँछ र अहिले चाहिँ स्वर एकदम मिठो भएर आएको छ, फेरि एकदम सुरिलो गाउँछ अहिले चाहिँ होइन।
अति मिठो छ होइन,
अब त्यो पहिलाको निस्मा हो कि अब अर्को भिन्न मान्छे जस्तो लाग्छ होइन, तर उसले एकदमै मिठो गाउँछ उसले।
निस्मा कार्की होइन नाम?
हजुर, निस्मा कार्की।
युट्युबमा उनको पनि अपलोड भएको छ होइन एक दुईवटा कभरहरू।
हजुर, उसले चाहिँ धेरै जसो इङ्ग्लिस गीत गाउँछ होइन। हजुरले चाहिँ मेरै बहिनी हो निस्मा कार्की भनेर चाहिँ युट्युबमा टाइप गर्छ भने देखिन्छ, उसले दुई तिनवटा इङ्ग्लिस गीत गाएको छ र उसको भर्खरै एउटा नयाँ गीत आऊ आऊ भन्ने गीत पनि निस्केको छ, अत्यन्तै मिठो गीत छ त्यो पनि।
अवश्य पनि अब यो के भनौँ, अब जे भने पनि अब जसो गरे पनि ड्याडी मम्मीकैलाई नै क्रेडिट दिनुपर्छ जस्तो लाग्यो मलाई, किनभने दुवै छोरीहरू होइन अवश्य पनि हेर्दै हुनुहुन्छ होला अहिले होइन, उहाँहरूलाई बधाई छ।
हजुर, पर्छ। मम्मी त्यही त, मम्मी बाबाले पनि एकदम मिठो गीत गाइसिन्छ है फेरि, सबभन्दा पहिले हो एकदम मिठो।
हो र एक दिन कुरा गर्नु पर्ला उहाँहरूसँग पनि स्टुडियोमा ल्याएर।
हजुर।
अब अलिकति यो दोस्रो गीतको कुरा गरौँ, यहाँको आफ्नै रेकर्ड भएको गीत होइन, समीर आचार्यसँग छ क्या, दुनियाँ बेग्लै छ भन्ने, त्यसको भिडियोहरू पनि राम्रो छ, अति त्यो चलेको गीत पनि हो होइन।
हजुर हजुर, समीर आचार्यसँग दुनियाँ बेग्लै छ। हजुर हजुर हजुर।
त्यो गीतको अलिकति एक्सपिरियन्स बताइदिनु न, कस्तो भयो?
त्यो गीत चाहिँ मलाई अब मैले फर्स्ट मेरो भनौँ न, मैले पहिला त कभर मात्रै गाउँथेँ, फर्स्ट गीत चाहिँ होइन भन्देऊ नबाट मैले सुरु गरेँ। त्यो बेला पनि समीर दाईले नै मलाई चाहिँ प्रपोज गर्नुभएको थियो।
ए दुइटै गीत चाहिँ समीर आचार्य।
हजुर, समीर आचार्य, उहाँ चाहिँ अस्ट्रेलियामा बसिन्छ, सिङ्गर हो होइन। अनि उहाँले चाहिँ मलाई अब यस्तो यस्तो गीत छ हामी गाउनुपर्छ भनेर भन्थ्यो। चिनेको कहिले पनि मैले भेटेको थिइनँ है फर्स्टमा। अनि ठिकै छ गीत मैले सुनेँ, मलाई राम्रो लाग्यो, मैले ठिक छ भने डुएट गाउने भनेर उहाँकै गीत थियो र मैले मेरो आफ्नो आवाज भरेँ होइन। अनि त्यसपछि त्यो गीत पनि राम्रो भयो। अनि त्यसपछि हाम्रो चिनाजानी भयो। अब खास गरी भेटेको त मैले अहिलेसम्म चाहिँ जसोसँग काम गरेको छु अहिलेसम्म कसैलाई भेटेको छुइनँ फेरि यो म्युजिक इन्डस्ट्रीमा चाहिँ हुन्छ नि। अब म चिन्दिनँ भने कति मान्छेहरूलाई होइन, कतिजनालाई जसले चाहिँ अब हाम्रो टिममा होइसिन्छ होइन, भेटेको छैन। त्यस्तै गरी सेकेन्ड गीतमा दुनियाँ बेग्लै छमा पनि समीर दाईले नै यस यस छ यो गीत छ हामी गाउनुपर्छ भनेर भन्थ्यो, सुने राम्रो लाग्यो। अनि हामीले चाहिँ अनि गायौँ। उहाँबाट अस्ट्रेलियाबाट चाहिँ दाईले आफ्नो स्वर नेपाल पठाइस्यो, मैले यहाँ अमेरिकाबाट पठाएँ, नेपालमै मिक्स भयो, नेपालमा म्युजिक भिडियो भयो, नेपालमा रिलिज भयो।
वाह,
यो चाहिँ पुरा इन्टरनेसनल छ यहाँ सबै कुरो।
कम्बिनेसन। तैपनि हामीलाई चाहिँ at the end of the day भने जस्तै होइन, अन्ततोगत्वा हामीलाई त्यसको फाइनल प्रडक्ट आएपछि सुन्न र हेर्न मिल्यो, त्यो पनि मिठो छ।
हजुर
अलिकति सुनाउन मिल्छ त्यो मात्र?
हजुर, मिलिहाल्छ नि।
वाह वाह वाह, ओके, असम। एउटा कमेन्ट आयो, राजेन्द्र थापा उहाँको जेटको लिरिसिस्ट होइन, I am too listening, I happen to reach right at the time when you singing my song.
हजुर, जेट उडाउँछुको लिरिसिस्ट। हजुर
अनि पोहोर साला खुसी फाड्दा भन्दा उहाँको गीत रहेछ त्यो पनि।
हजुर, उहाँकै लिरिसिस्ट हो पोहोर साला पनि।
वाउ। एन्ड यस्टरडे ओन्ली म र शिखर सन्तोष बिच निक्कीका लागि हाम्रो जेट उडाउँछु जस्तो सुपर डुपर हुने गीत, नयाँ गीत नेक्स्ट विक बनाउने सल्लाह भएको छ भनेर भन्दै हुनुहुन्छ।
हजुर, ए वाह,
वाउ, ल राजेन्द्रजी, मैले यहाँको कमेन्ट भर्खरै लिएँ।
लिरिसिस्ट हुनुहुन्छ। ल त्यस्तै अर्को सुपर डुपर गीत उहाँ र लिरिसिस्ट र अब कम्पोजर मिलेर तपाईँलाई फेरि दिनुहुन्छ अरे।
हजुर हजुर, निकाल्नुपर्छ फेरि। हजुर भइहाल्छ नि, झन् खुसीको कुरा।
नाइस।
ये
अवश्य अरू साथीहरूले पनि थुप्रै थुप्रै कमेन्ट छ, सबै साथीहरूको कमेन्ट मैले लिन सक्दिनँ, I'm sorry, हामीसँग धेरै समय छैन। सयौँ कमेन्ट आइसकेको छ होइन साथीहरू, तर मैले देखिरहेको छु धेरै जसोको प्रशंसा मात्रै छ।
हजुर, thank you so much.
अब निक्की, यो कभरहरू गर्दाखेरि होइन सङ चोइसहरू चाहिँ कसरी गर्नुहुन्छ?
हजुर, मैले फर्स्टमा चाहिँ खास गरी युट्युबदेखि सुरु कुरा गरौँ होइन। युट्युबमा चाहिँ हाल्ने भनेर के हुन्छ भनेर थाहा थिएन मलाई। म 9 क्लासमा यहाँ आएँ, अनि 9मा आएपछि चाहिँ म I think winter भ्याकेसनतिर आएको थिएँ। अनि त्यतिखेर चाहिँ स्कुल चाहिँ 3 होइन समर थियो क्यारे, यस्तै 3 महिना छुट्टी थियो त्यतिखेर। मैले चाहिँ एडमिसन गर्न पाएको थिइनँ स्कुलमा। अनि त्यसपछि दादाहरूसँग बस्थेँ त्यतिखेर, मेरो मामा माइजू उनीहरूसँग। अनि उहाँ बस्दा बेलामा युट्युबमा भिडियोहरू हेर्थेँ क्या त्यतिखेर। अनि त्यसपछि यो कसरी हाल्ने रहेछ भनेर चाहिँ मैले आफूले सोचिरहेको थिएँ। अनि त्यसको लागि जिमेल अकाउन्ट बनाउनु पर्दो रहेछ। अनि त्यसपछि मैले चाहिँ अपलोड गरेँ होइन। अनि फर्स्ट गीत चाहिँ मैले अब अजीब दास्ता है ये भन्ने चाहिँ गीत हालेँ। अनि त्यो हालिसकेपछि चाहिँ अब त्यत्तिकै हाल्दै गएँ। अनि अब कस्तो लाग्यो भन्दा हिन्दी हालिसकेपछि चाहिँ अनि अब सब नेपाली मान्छेहरूले चाहिँ हेर्न थालिसकेपछि चाहिँ मलाई चाहिँ अब तिमीले नेपाली हाल्नुपर्छ भन्थ्यो। त्यसपछि अब सबभन्दा बेस्ट कुन होला त नेपाली गीत भने चाहिँ जहाँ छन् बुद्धका आँखा भनेर दिमागमा आयो होइन। अब त्यो त एकदम पपुलर गीत नेपालको, नेपाललाई चाहिँ अब त्यो चिनाउने, अनि त्यो गीत हालेँ। अनि त्यसपछि अब यस्तै राष्ट्र प्रेमी टाइपको हुन्छ नि नेपाल सम्बन्धी गीतहरू चाहिँ अरू गीतभन्दा पनि त्यस्तो गीतहरू चाहिँ दर्शकहरूले चाहिँ रुचाउन थाल्थ्यो। अनि त्यसपछि मैले अब अनि बनेको छ पहरा त्यो गीतहरू हालेँ होइन। अनि त्यसपछि अनि अब आफ्नो जेनेरेसनको मान्छेले हेर्दा चाहिँ अलिकति तिमीले अलिकति रोमान्टिक लभ टाइपको गीत गाउनु पर्यो भनेपछि अनि अब त्यस्तै लभ टाइपको गीतहरू गाउँदै गएँ। त्यसरी नै अब जे भनिसिन्थ्यो होइन दर्शकहरूले, जस्तो कमेन्ट आउँथ्यो, कमेन्ट चाहिँ एकदम थ्रुली नै हेर्थेँ म। अनि त्यही अनुसारमा चाहिँ मैले लेखेर राख्थेँ लिस्टमा होइन, ए यो यो गीत चाहिँ सुन्न खोजिसकेको रहेछ भनेर। अनि धेरै चाहिँ अलिकति क्लासिकल पुरानो टाइपको चाहिँ मैले अब तान्न खोज्थेँ, त्यसरी नै चाहिँ अब हाल्दै गएँ।
वाउ, मलाई याद छ यहाँको रिसेन्ट अपलोड भनेको एउटा यस्तै माया प्रेमसँग सम्बन्धित गीत छ होइन, एक महिना अगाडिको।
हजुर, माया त माया हो। हजुर
एकचोटि सुनिदिने कि त्यो पनि थोरै?
हजुर, भइहाल्छ नि।
स्योर।
यो गीत पनि मैले 1 मन्थ भयो, त्यही मेरो लास्ट कभर थियो।
सरस्वतीको आशीर्वाद त छ यहाँलाई, त्यही भएर किप कन्टिन्यू अनि अझै यस्तै गीतहरू दिँदै जानुहोस् र हाम्रो पुरानो गीतहरूलाई जुन यहाँले कभर गर्नुहुन्छ त्यो क्रमलाई पनि जारी राख्नुहोस्, किनभने अहिलेको यो वर्तमान युगमा टेक्नोलोजीको विकास भइरहेको छ होइन।
हजुर, thank you. हजुर हजुर, एकदमै। हजुर
पुराना पुराना हाम्रा संरक्षित गीतहरू प्रविधिको कारणले गर्दाखेरि त्यो प्राविधिक रूपमा क्वालिटी त्यति धेरै पाउन सकिन्न, तर यहाँले चाहिँ त्यसको मर्म मर्न नदिकन जुन गाउनुहुन्छ त्यो पुरानै गीत सुनेको आभास हामीलाई मिल्छ क्या है।
हजुर, thank you.
अब यहाँको चाहिँ के छ त प्लान म्युजिक फिल्डमा अगाडि कसरी बढ्ने?
अब अगाडि कसरी बढ्ने भन्दा अब अहिले चाहिँ नेपाल जाने चाहिँ मेरो कुरा हुँदैछ होइन। खास गरी अब मैले सब जतिवटा गीत गाएँ सबै इन्टरनेसनलै अब भन्छ नि, यताबाट गीत पठायो उता भइरहेछ नि त। अनि कसैलाई पनि मैले चाहिँ अब लाइभ भनौँ न फेस टु फेस त भेटेकै पनि छैन, कतिसँग कुरा भएको छैन जस्तै मैले भनेँ। त्यस कारणले चाहिँ अब मलाई चाहिँ एकचोटि एक्सपिरियन्सको लागि पनि नेपालमा गएर चाहिँ नेपालमा चाहिँ कस्तो रहेछ, के रहेछ, कसरी काम हुँदो रहेछ होइन, त्यो भनेर मान्छेलाई भेटेर नेपालकै स्टुडियोमा गएर होइन, अब त्यसरी चाहिँ मलाई गीत निकाल्न मन छ। अब नेपालमा गएर चाहिँ अब एउटा भर्खर निकालेँ, अब त्यसरी नै अब गीत निकाल्ने त्यो चाहिँ प्लान छ।
यहाँ अघि हाम्रो राजेन्द्रजीको कमेन्ट आएको थियो नि, उहाँहरूले शिखरजीसँग मिलेर अब तपाईँलाई फेरि गीत दिनुहुन्छ होला, अनि त्यसपछि अथवा अरू होइन म्युजिसियन कम्पोजरहरूले अफर गर्नुभयो भने अवश्य पनि गर्नुहोला, नेपाल जानुहोला होइन, त्यहाँको वातावरण पनि हेर्नुहोला।
हजुर हजुर हजुर।
र सँगसँगै मलाई थाहा छ यहाँ विभिन्न ठाउँमा गएर कन्सर्ट पनि गर्नुभएको छ, पर्फर्म गर्नुहुन्छ। अब यहाँलाई त्यसको लागि सम्पर्क गर्नु पर्यो, बोलाउनु पर्यो भने कसरी गर्ने, यहाँ जानुहुन्छ जानुहुन्न, के छ त्यसको लागि?
मेरो चाहिँ अब बेस्ट वे भनेको चाहिँ मेरो फेसबुक पेजमा हो होइन। अब मेरो फेसबुक प्रोफाइल भन्दा पनि अब प्रोफाइलमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि म्यासेज आउँदाखेरि चाहिँ फिल्टर भएर मात्रै म्यासेज आउँदो रहेछ क्या। अनि मैले सबैको हेर्न अब कतिवटा हुन्छ होइन, अनि मैले डिक्लाइन गर्ने एक्सेप्ट गर्ने हुँदो रहेछ प्रोफाइलमा चाहिँ। तर पेजमा चाहिँ कस्तो हुँदो रहेछ भन्दा म्यासेज आउँछ नि त, अनि मैले कस्तो खालको सेटअप राखेको छु भन्दाखेरि अब केही इम्पोर्टेन्ट छ भने अटोमेटिक रिप्लाई जान्छ मेरो चाहिँ, मान्छेको मेसेज आउने बित्तिकै होइन। के हुन्छ के जान्छ भन्दाखेरि म चाहिँ अहिले हाललाई चाहिँ बिजी छु, म हजुरलाई चाहिँ म ब्याक आएपछि म हजुरलाई रिप्लाई गर्छु। हजुर केही इम्पोर्टेन्ट छ भने चाहिँ इमेल पनि छ तल चाहिँ होइन, nepalisangeet40@gmail.com भन्ने छ। अनि अब त्यस्तै अफरको छ भने मलाई इमेलै आउँछ, अब इम्पोर्टेन्ट छ भने होइन। अब नभए चाहिँ अनि फेसबुक मेसेज, अनि त्यही अनुसारले चाहिँ पेजमा मेसेज चाहिँ म चेक गर्छु। त्यही हो बेस्ट वे चाहिँ।
अहिलेसम्म अस्ट्रेलिया जानुभयो होइन,
हजुर, म अस्ट्रेलिया गएको थिएँ लास्ट समर।
अनि युएसको विभिन्न सिटिजहरूमा पनि जानुभएको छ।
हजुर हजुर,
राइट, फेरि धेरै बेर भइसक्यो तर यहाँलाई चाहिँ बिदा दिन मनै छैन। अझै यहाँ दर्शकहरूले घटेको पनि छैन, भ्युवर हेरिरहेको छु मैले होइन, बढेको बढै हुनुहुन्छ उहाँहरू पनि एट्याच भएर बस्नु भएको छ।
मलाई पनि जाने मनै छैन। हजुर
त्यसैले अझै 5-7 मिनट अझै 10 मिनट कुरा गरौँ जस्तो लाग्यो। एउटा पुरानो गीत होइन, पुरानै हाम्रै भनौँ न हाम्रो सङ्गीतको इतिहासमा चाहिँ अमर भएको अजर अमर गीतहरूमध्येकै एउटा कुनै गीत सुनाइदिनुहुन्छ?
हजुर। म अब एउटा अर्को गीत चाहिँ नारायण गोपालको, स्वर सम्राट नारायण गोपालको चाहिँ म गीत गाउँछु है त केही।
Wow, thank you again Nikki. यहाँको प्रगति हुँदै जाओस्, यहाँले सोचेको पुगोस् होइन, सङ्गीत क्षेत्रमा यहाँ यसरी नै अगाडि बढ्दै जानुहोस्, हाम्रो शुभकामना छँदैछ।
हजुर हजुर, Thank you.
अब अलिकति फेरि इतिहासमा फर्क्यौँ, हिस्ट्रीमा जाउँ। नेपाली सङ्गीतको इतिहासदेखि आजसम्म यहाँको अल टाइम फेभरेट सिङ्गरहरू भन्नुपर्दाखेरि कस कसको नाम सम्झिन रुचाउनुहुन्छ नेपालमा?
हजुर, मलाई एकदमै मनपर्ने सिङ्गर पुरानो भनौँ न, अब अरुणा लामा, तारादेवी होइन, नारायण स्वर सम्राट नारायण गोपाल त भइ नै हाल्यो। अहिले हाललाई चाहिँ मलाई केटी भनौँ न, फिमेल गायक गायिकामा चाहिँ म जहिले मलाई मनपर्ने चाहिँ इन्दिरा जोशीको स्वर एकदमै मलाई मनपर्ने होइन। उहाँको गीतहरू पनि मैले स्टेज प्रोग्राममा गाइ नै रहेको हुन्छु एकदमै।
डान्सिङ नम्बरमा
हजुर, डान्सिङ नम्बरमा चाहिँ मलाई उहाँको चाहिँ एकदमै मनपर्छ, फेभरेटै भनौँ न, उहाँ नै हो अब अहिलेलाई मलाई मनपर्ने। र केटा सिङ्गरमा चाहिँ मलाई अहिले जस्तै साइली गीत भनौँ न, त्यो एकदम खतरा लागेको गीत भइहाल्यो। Hemant Rana all time favourite, लैजारे पनि यस्तै मलाई एकदमै मन परेको गीत हो हेमन्त राणा।
हिजो भर्खरै हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो, यही स्टुडियोमा हुनुहुन्थ्यो हेमन्तजी होइन, उहाँको साइलीले अत्यन्तै सफलता पायो।
हजुर हजुर, मैले हेरेको थिएँ। हजुर हजुर
र अब यहाँकै कुरा गर्दैछु, अहिले यहाँको जेट पनि लगभग लगभग 3 मिलियन प्लस भइसक्यो होइन, जेट उडाउँछु पहिलो गीत।
हजुर, पहिलो गीत।
So nice. धेरै समय छैन, त्यही भएर अर्को एउटा फेरि गीत जोड्नको लागि अनुरोध गर्छु म। मलाई पुरानै गीतहरू सुन्न धेरै मनपर्छ कि, त्यही भएर सायद अरुणा लामाकै हो क्या, एकान्छा भन्ने अनि
हजुर, एकान्छा। हजुर, त्यो मैले गाएँ, म अर्को सुनाउँछु हजुरलाई।
ए त्यो गाइसक्नुभयो
हजुर, तिमीले त होइन तिम्रा भाकाहरूले भन्ने म सुनाउँछु है त।
सुरुमा। Okay okay okay,
यो पनि मैले युट्युबमा हालेको छु, हेरिसो म अहिले पछि पनि सुन्न मन लाग्यो भने।
wow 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 wow, thank you again यो मेरो रिक्वेस्ट मानिदिनु भएकोमा।
हजुर
साथीहरूले, धेरै साथीहरूले सोध्दै हुनुहुन्छ रिक्वेस्ट गर्न मिल्दैन भनेर। हामीसँग अब धेरै समय छैन साथीहरू, त्यही भएर हजुरहरूको रिक्वेस्टको गीत मैले यहाँ लिन सक्दिनँ। र अवश्य पनि केही कुरा सल्लाह सुझाव यहाँले दिन चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला। अहिले फुर्सदमा निकीले पढ्नुहुनेछ, निकी है आजको यो भिडियोको तल गएर कमेन्टहरू पढ्नुहोला।
हजुर, अवश्य पनि। हजुर
धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, पोजिटिभ कमेन्टहरू र कुनै अब रचनात्मक प्रतिक्रिया फिडब्याकहरू छन् भने पनि यहाँले दिन सक्नुहुन्छ निकीलाई।
हजुर
र निकीको फ्यान पेजमा गएर डिरेक्ट म्यासेज पनि गर्न सक्नुहुन्छ केही सल्लाह सुझाव दिन पर्यो भने। सिक्दै हुनुहुन्छ, सिक्ने क्रममा हुनुहुन्छ, अझै अगाडि बढ्नुहुन्छ।
हजुर
हामीले पोजिटिभ मात्रै देख्छौँ यहाँलाई हेर्दाखेरि, पोजिटिभिटी मात्रै देख्छौँ र धेरै शुभकामना छ हाम्रो यहाँलाई।
हजुर
अन्त्यमा केही भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
हजुर, thank you. म चाहिँ के भन्न चाहन्छु भन्दा अहिलेसम्म मलाई माया गरिसकेको छ, thank you so much भन्न चाहन्छु। र अहिले पनि जति हेरिरहेको छ अझै सेयर पनि गरिसो र अरूले पनि हेरिसिन्छ होइन।
र अर्को कुरा चाहिँ अब जस्तै हजुरले अब रिक्वेस्ट गरेको गीत मैले गाउन अहिले त अब समय छैन मसँग होइन, तर अहिले हजुरले चाहिँ कमेन्टमा चाहिँ अब छोडिस गीतहरू चाहिँ गीतको नाम छोडिसक्यो भने म अवश्य पनि त्यो गीत कि त म मेरो पेजबाट लाइभ गर्नेछु कि त मैले युट्युबमै पनि म कभर हाल्नेछु र यसरी नै माया गर्दै गएछु। Thank you so much भन्न चाहन्छु।
Thank you again, thank you so much आइदिनु भएकोमा।
Thank you, thank you so much.
दर्शकहरू, तपाईँको कमेन्टहरू हेरेँ मैले, धेरैजसोले अनुरोध गर्नुभएको छ निकीलाई विभिन्न गीत गाउनको लागि। उहाँले भनिसक्नुभयो कमेन्टमा भएको गीत उहाँले पछि आफ्नो पेजबाट अथवा युट्युबमा अपलोड गर्नुहुनेछ। राम्रो गीतको सुझाव दिनुहोला, उहाँले गाउनुहुनेछ तपाईँको लागि विशेष गरेर। आजको कार्यक्रममा निकी आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु निकीलाई, र लाइभ एडिटिङमा सहयोग गर्ने साथी सुयसलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम विशेष तपाईँलाई कस्तो लागिरहेको छ? सान फ्रान्सिस्को अमेरिकाबाट बोलिरहेका छौँ। 8:36 गएको छ साँझको, यहाँको समयअनुसार, अझ रातिको भन्नुपर्छ। नेपालमा अहिले बिहानीको समय चलिरहेको छ, यहाँभन्दा 45 मिनट अगाडि छ नेपाल अहिले। 9 बजेर कति मिनट भन्ने भनेपछि 9:15 36, 9 बजेर 21 मिनट गएको होला त्यहाँ नेपालमा होइन, हिसाब गर्दाखेरि 45 मिनट।
हजुर,
सो साथीहरू हेर्दै गर्नुहोला कार्यक्रम विशेषमा समय सान्दर्भिक कुराकानी लिएर हामी फेरि उपस्थित हुने नै छौँ। ओएस नेपाललाई माया गर्नुहोला र यो कार्यक्रम तपाईँहरू माझ ल्याएको हो एस बाबु प्रोडक्सनले। आजको कार्यक्रमबाट निक्की कार्की सँगसँगै म एस बाबु बिदा हुन्छु। नमस्कार, शुभरात्रि, नेपालमा शुभ दिन।
thank you.